साथीहरू नमस्कार, नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म यो मतदाता परिचय पत्र बनाउनको लागि चाहिँ जिल्ला निर्वाचन कार्यालय भक्तपुरमा चाहिँ जाँदैछु। यो मतदाता परिचय पत्र बनाउन चाहिँ मेरो दिदीको चाहिँ बनाउनको लागि जाँदैछु र मैले कसरी बनाएँ र के के कागजपत्रहरू आवश्यक पर्दछ, मैले बनाउँदाको अनुभवहरू चाहिँ मैले यस भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ सेयर गर्ने प्रयास गर्नेछु। मैले चाहिँ आफ्नो दिदीको मतदाता परिचय पत्र बनाउनको लागि चाहिँ फर्म चाहिँ मैले आफैले घरमा भरेर त्यहाँ चाहिने विवरणहरू चाहिँ मागिएको विवरणहरू चाहिँ फर्म भरेर त्यसलाई चाहिँ प्रिन्ट गरेर नागरिकता र बिहे दर्ता चाहिँ गरेर चाहिँ मैले चाहिँ यो मतदाता यो जिल्ला निर्वाचन कार्यालयमा चाहिँ मैले लगेको थिएँ। तपाईँहरूले पनि फर्म आफैले भरेर चाहिँ जानुपर्ने हुन्छ र तपाईँ जता हुनुहुन्छ त्यहाँबाट तपाईँले चाहिँ आफ्नो चाहिँ मतदाता परिचय पत्र बनाउनु सक्नुहुनेछ। यो चाहिँ यो जिल्ला निर्वाचन कार्यालय भक्तपुरको चाहिँ तपाईँहरूले चाहिँ यो दृश्यमा देखिरहनु भएको छ। मैले चाहिँ फर्म आफैले भरेर लिएर गएको थिएँ र फर्म भरेर त्यहाँ नजिकै प्रिन्ट गर्दाखेरि चाहिँ तपाईँले चाहिँ आफैले चाहिँ प्रिन्ट गरेर लानुभयो भने सजिलो हुन्छ। त्यहाँ गएर चाहिँ अलिक भिडभाड रहेको छ, त्यहाँ प्रिन्ट गर्नको लागि चाहिँ भिडभाड रहेको छ, अलिक महँगो पनि रहेको छ, किनकि यो एउटा फर्म प्रिन्ट गरेको तपाईँले 20 रुपियाँभन्दा बढी तिर्नुपर्ने हुन्छ र तपाईँको नागरिकताको फोटोकपी र यसै गरी तपाईँले आफ्नो बिहे दर्ता बिहे गरेर जानुभएको छ भने अथवा तपाईँ बसाइसराई गरेर जानुभएको छ भने चाहिँ तपाईँलाई त्यो चाहिँ आवश्यक पर्दछ। र तपाईँले चाहिँ आफू कहाँ बस्नुभएको छ, जस्तै काठमाडौँ तपाईँको घर चाहिँ अन्य जिल्लामा छ र तपाईँ काठमाडौँ बसिरहनु भएको छ भने काठमाडौँको तिनवटै निर्वाचन कार्यालयबाट तपाईँको चाहिँ स्थायी ठेगानामा मतदान गर्न मिल्ने गरेर चाहिँ तपाईँले चाहिँ मतदाता परिचय पत्र बनाउन सक्नुहुनेछ। र तपाईँले फर्म भर्न पनि गाह्रो छैन, फर्म तपाईँले चाहिँ सजिलै चाहिँ भर्न सक्नुहुनेछ। मतदाता नामावलीमा नाम दर्ता गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ निर्वाचन आयोगको वेबसाइटमा चाहिँ जानुपर्ने हुन्छ। election.gov.np को चाहिँ मतदाता नामावली प्री रजिस्ट्रेसन र अद्यावधिक अन्तर्गत नयाँ दर्तामा गए चाहिँ तपाईँले चाहिँ फारम भरी उक्त फारम चाहिँ प्रिन्ट गरेर तपाईँ नागरिकताको फोटोकपी, बसाइसराईको हकमा बसाइसराई दर्ता र विवाहको हकमा विवाह दर्ताको फोटोकपी समेत राखेर चाहिँ कार्यालयमा चाहिँ जानुपर्ने हुन्छ। बायोमेट्रिक दिनको लागि तपाईँको फोटो र औँठाको छाप दिनको लागि चाहिँ तपाईँ चाहिँ जिल्ला निर्वाचन कार्यालयमै जानुपर्ने हुन्छ र तपाईँहरूले चाहिँ यसरी चाहिँ गर्न सक्नुहुन्छ। तपाईँले सुरुमा फर्म भर्न सुरु गर्दा चाहिँ तपाईँले चाहिँ आफ्नो नागरिकताको अगाडि र पछाडिको चाहिँ फोटो क्लियर रूपमा आउने गरेर चाहिँ खिचेर राख्नुहोला, किनकि तपाईँले त्यो फोटो चाहिँ त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ। र तपाईँले प्री रजिस्ट्रेसनमा गर्ने भनेको तपाईँको व्यक्तिगत विवरण, नागरिकताको विवरणहरू र तपाईँले चाहिँ कुन ठाउँमा मतदान गर्ने हो त्यो चाहिँ तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ। र त्यति राखिसके पछाडि तपाईँको चाहिँ नागरिकताको अगाडि र पछाडिको चाहिँ तपाईँले चाहिँ फोटो खिचेर अथवा स्क्यान गरेर पनि तपाईँले राख्न सक्नुहुन्छ। त्यसरी चाहिँ गर्न सक्नुहुन्छ। र अब अद्यावधिकको हकमा चाहिँ तपाईँको यदि बसाइ सर्नु भएको छ र अथवा बिहे गरेर अन्य ठाउँमा जानु भएको छ भने तपाईँले चाहिँ त्यो मतदाता नामावली सार्नको लागि चाहिँ तपाईँले चाहिँ निर्वाचन आयोगको वेबसाइटमा गएर चाहिँ मतदाता प्री रजिस्ट्रेसन र अद्यावधिक नामावली अद्यावधिकमा गएर ठाउँ तथा त्रुटि चाहिँ तपाईँले चाहिँ सच्याउन सक्नुहुन्छ। यदि तपाईँको चाहिँ त्यो मतदाता परिचय पत्रमा चाहिँ तपाईँको नाम, ठेगाना अथवा नामहरूको स्पेलिङ के बिग्रेको छ होइन, अथवा तपाईँले ठाउँ सार्नुपर्ने छ भने तपाईँले त्यहाँ मागेको प्रमाणहरू चाहिँ पेस गरेर तपाईँले चाहिँ त्यो प्रमाणहरू चाहिँ पहिल्यै स्क्यान गरेर राख्नुपर्ने हुन्छ र त्यहाँ अपलोड गरिसकेपछि तपाईँले चाहिँ त्रुटि चाहिँ सच्याउन सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले आफ्नो नाम नयाँ दर्ता गराउनु र अद्यावधिक गराउन सक्नुहुन्छ साथीहरू। यसपालि अर्को कुरा के सजिलो भएको छ भने चाहिँ सम्वत 2082 साल कात्तिक मसान्तमा चाहिँ मतदाता नामावली दर्ता गर्ने प्रयोजनका लागि चाहिँ यो एप्लाई vr.election.gov बाट अनलाइन फारम भरी चाहिँ जुनसुकै निर्वाचन कार्यालयमा गई चाहिँ फोटो खिचाउन र बायोमेट्रिक दिन सकिने बेहोरा चाहिँ सम्बन्धित सबैको लागि जानकारीका लागि अनुरोध छ भनेर चाहिँ जिल्ला निर्वाचन कार्यालयले चाहिँ निर्वाचन आयोग नेपालले चाहिँ यो सूचना प्रकाशित गरेको छ। यसको अर्थ के हो भने तपाईँ कहाँ बसोबास गर्नुहुन्छ र तपाईँको स्थायी ठेगाना नगइकन त्यसै ठाउँमा तपाईँले चाहिँ यो applyvr.election.gov चाहिँ अनलाइन फारम भरेर चाहिँ तपाईँ बायोमेट्रिक दिन चाहिँ त्यो तपाईँको चाहिँ कहाँ बस्नुहुन्छ त्यसको जिल्ला निर्वाचन कार्यालयमा चाहिँ गएर चाहिँ गर्न सक्नुहुन्छ। तपाईँ स्थायी ठेगानामै जानुपर्छ भन्ने छैन। त्यसकारण यो चाहिँ अहिले सजिलो भएको थियो। पहिला चाहिँ तपाईँहरू चाहिँ कहाँ छ तपाईँको स्थायी ठेगाना, तपाईँ काठमाडौँ बस्नुभएको छ भने तपाईँको स्थायी ठेगाना कहाँ हो, कुन जिल्ला हो, त्यहीँ जानुपर्ने चाहिँ बाध्यता थियो। अहिले चाहिँ त्यो बाध्यता छैन। अहिले चाहिँ सजिलै चाहिँ तपाईँले चाहिँ आफू कहाँ बस्नु भएको छ, जस्तै काठमाडौँमा बस्नु भएको छ भने काठमाडौँ उपत्यकाभित्र चाहिँ जस्तै जिल्ला निर्वाचन कार्यालय काठमाडौँमा रहेको छ, जावलाखेलमा रहेको छ। यसै गरी स्थित जिल्ला निर्वाचन कार्यालय, यसै गरी काठमाडौँको जावलाखेलमा रहेको स्थित जिल्ला निर्वाचन कार्यालय, यसै गरी ललितपुर जिल्ला र सल्लाघारी सृजना नगर स्थित जिल्ला निर्वाचन कार्यालय भक्तपुरमा गएपछि फोटो खिचाउन र तपाईँ चाहिँ बायोमेट्रिक दिन सक्नुहुन्छ। यो चाहिँ सजिलो रहेको छ। तपाईँ काठमाडौँ उपत्यकामा बस्नुहुन्छ भने मिन भवनतिर जान सक्नुभयो होइन, काठमाडौँको, भक्तपुरको, ललितपुरको जुन निर्वाचन कार्यालयमा गएर पनि तपाईँले चाहिँ बायोमेट्रिक देख्न सक्नुहुन्छ। त्यहाँ जानु पूर्व चाहिँ तपाईँले चाहिँ के कुरामा ध्यान दिनुपर्दछ भन्दाखेरि तपाईँले चाहिँ अनलाइनबाट फारम भरेको चाहिँ हुनुपर्दछ। त्यहाँ फारम भर्ने चाहिँ व्यवस्था छैन। अन्य निर्वाचन कार्यालयहरूमा चाहिँ तपाईँ चाहिँ त्यहीँ फारम भर्ने व्यवस्था रहेको छ। र जस्तै अन्य जिल्ला निर्वाचन कार्यालयहरूमा चाहिँ त्यहीँ फारम भर्ने व्यवस्था रहेको छ। तपाईँले चाहिँ यी काठमाडौँ उपत्यकाभित्रको चाहिँ निर्वाचन कार्यालयमा जानुहुन्छ भने तपाईँले चाहिँ अनलाइन फारम भरेर जानुपर्ने हुन्छ। अनलाइन फारम भर्न पनि तपाईँले आफैले सक्नुहुन्छ, त्यति गाह्रो छैन। applyvr.election.gov.np मा जाने हो। त्यहाँ गएर आफ्नो व्यक्तिगत विवरण र लगायत नागरिकताको विवरण र तपाईँले चाहिँ आफ्नो नागरिकताको अगाडि पछाडिको स्क्यान कपी राख्नुपर्ने हुन्छ। त्यति राखेपछि तपाईँले चाहिँ त्यो प्रिन्ट गरेर, त्यो फर्म प्रिन्ट गरेर र तपाईँको नागरिकताको फोटोकपी र यदि तपाईँ विवाह गरेर आउनुभएको छ भने विवाह दर्ताको फोटोकपी र नागरिकताको फोटोकपी र त्यो तिनवटा चिज लिएर जानुपर्ने हुन्छ। बसाइसराई गरेर आउनुभएको छ भने बसाइसराईको फोटोकपी पनि हालेर चाहिँ लानुपर्ने हुन्छ। यति लग्नुभयो भने तपाईँले चाहिँ सजिलै मतदाता परिचय पत्र बनाउन सक्नुहुनेछ। यो चाहिँ कार्तिकको मसान्तसम्म मात्र रहेको छ। अब केही समय बाँकी रहेको छ। यदि बनाउनु भएको छैन भने बनाउनु होला, किनकि तपाईँ निर्वाचनमा सहभागी हुनको लागि फागुन 21 गते निर्वाचन घोषणा गरिसकेको छ सरकारले र त्यो निर्वाचनमा सहभागी हुनको लागि तपाईँले चाहिँ मतदाता परिचय पत्र अनिवार्य हुन्छ। तपाईँ मतदाता परिचय पत्र बनाउनु भएन भने तपाईँले चाहिँ भोट हाल्न सक्नुहुन्न। त्यस कारणले गर्दा चाहिँ तपाईँले चाहिँ मतदाता परिचय पत्र चाहिँ समयमै बनाउनु होला र यो कार्तिक मसान्तसम्म तोकिएको छ र यो समयमै बनाउनु भयो भने तपाईँले चाहिँ मतदान गर्न पाउनुहुनेछ। यदि तपाईँ चाहिँ मतदाता परिचय पत्र बनाउनको लागि चाहिँ तपाईँले नागरिकता बनाएको हुनुपर्छ र तपाईँ चाहिँ 16 वर्ष कटेको हुनुपर्छ र तपाईँले चाहिँ निर्वाचनमा सहभागी हुनको लागि अथवा भोट हाल्नको लागि चाहिँ तपाईँ चाहिँ 18 वर्ष पुगेको हुनुपर्छ। यदि तपाईँ चाहिँ फागुनको 21 गतेको लागि चाहिँ निर्वाचनको मिति तोकिएको छ, त्योभन्दा अगाडि तपाईँ चाहिँ 20 गते चाहिँ तपाईँ 18 वर्ष पुग्नुहुन्छ भने तपाईँले चाहिँ भोट हाल्न पाउनु।